हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। सर्वप्रथम चाहिँ तपाईहरु सबैजनालाई मैले बधाई दिन चाहेँ। आजको दिनमा चाहिँ हैन बजार 2200 को लेभलभन्दा मास्तिर बन्द हुन सफल भएको छ र पछिल्लो दुईचोटि पनि बजारले 2200 को लेभलभन्दा मास्तिर बन्द नगरेको होइन हैन, पहिला पहिला पनि गरेको थियो। जस्तै 2200 को लेभलभन्दा केही मास्तिर बन्द पहिला पहिला पनि बजार भएको थियो। जस्तै यो बेलामा पनि 2200 भन्दा मास्तिर बन्द भएको एकचोटि, यो बेलामा पनि सरी यो बेलामा पनि 2200 भन्दा मास्तिर बन्द भएको थियो एकचोटि, दुईचोटिसम्म 2200 भन्दा बजार मास्तिर बन्द भएको थियो। तर यो पालि चाहिँ के छ भन्दाखेरि बजार चाहिँ 1800 नपुगिकन चाहिँ तपाईँको 1800 भन्दा मास्तिरैबाट फर्केर चाहिँ 2200 को लेभलभन्दा मास्तिर बन्द हुन सफल भएको छ। र कारोबार रकम हामीले हेर्छौँ भने 7 अर्ब प्लसको कारोबार आएको छ। भनेपछि अब बजारमा सर्ट टर्म मुभलाई हामीले अहिलेलाई बिर्सिदिउँ होइन, बजार माथि तल भएर जाला, 2200बाट केही एक दुईटा रेड बनाउला अथवा सिधै जाला, यो कन्फ्युजनहरू छ बजारमा अझै पनि होइन। अझै केही समय अलिकति तल आएर रिट्रेसमेन्ट लिएर केही समय त्यहाँ कन्सोलिडेट गरेर जाला कि सिधै जाला कि, दुई तिनवटा अल्टरनेटिभहरू हुनसक्छ। त्यो अल्टरनेटिभहरूको बारेमा म अब एकछिनपछि कुरा गर्छु। तर बजार चाहिँ अबको मोमेन्टम, अबको भोल्युम बजारमा हेर्दाखेरि चाहिँ बजार चाहिँ अब चाँडै नै होइन, धेरै टाइम नलाइकन अब चाहिँ चाँडै नै तपाईँको 2200 को लेभलभन्दा चाहिँ मास्तिर बस्नेछ। 2200देखि यो जुन 2300 को लेभलमा कारोबार हुनेछ भनौँ हामीले होइन, 2200 भन्दा मास्तिर त धेरैचोटि नै गएको हो अलिअलि, 2300 को लेभलमा चाहिँ बजार कारोबार हुने दिन चाहिँ हामीले छिट्टै देख्न पाउँछौँ भनेर चाहिँ मैले यो भिडियोको सुरुमा भने। मैले हिजो एउटा पोस्ट गरेको भिडियो एकदमै इम्पोर्टेन्ट छ, धेरै कुराहरू एक्सप्लेन गरेको छु। र आज एउटा 2200 को लेभल ब्रेक गरेको र 7 अर्ब प्लसको भोल्युम आएको भएर चाहिँ एक हिसाबको खुसी साट्न मात्र मैले यो भिडियो प्रस्तुत गर्दैछु होइन। तपाईँहरूले चाहिँ हिजोको भिडियो नै हेर्न सक्नुहुन्छ, त्यो चाहिँ एकदमै भ्यालिड छ होइन। अब बजारमा किन चाहिँ तपाईँको योपालि चाहिँ 2200 ब्रेक गर्ने सम्भावना एकदमै ज्यादा छ भनेर मैले हिजोको भिडियोमा एक्सप्लेन गरिसकेको छु। एकचोटि फेरि एक्सप्लेन गर्न चाहेँ। बजार पहिला पहिला 1800बाट फर्किन्थ्यो, योपालि तपाईँको 2200बाट घट्दाखेरि 1950तिरबाट नै फर्केर बजार माथि गएको छ। हायर लोबाट सुरु भएको छ बजार, हायर हाईको एक्सपेक्टेसन राख्न सकिन्छ। र मन्थली चार्ट हामीले हेर्छौँ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा लगातार माथि बसेको थियो। यति बेला बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड ब्रेक गरिसकेपछि एभ्री फललाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ भन्ने कुरा गरिएको थियो। भनेपछि अब मन्थली चार्ट त्यही अनुसार भएको छ। र बोलिन्जर ब्यान्ड सँगसँगै हामीले मुभिङ एभरेज च्यानल जुनले चाहिँ अलिकति बियरिस मार्केटमा सप्लाई जोन, बुलिस मार्केटमा चाहिँ तपाईँको डिमान्ड जोनको रूपमा काम गर्छ भन्ने बुझिरहेका छौँ हामीले। यो मुभिङ एभरेज च्यानलभन्दा मन्थली चार्टमा क्लियर कट ब्रेकआउट छ। अब तपाईँको जम्मा 2 दिन कारोबार बाँकी छ यो महिनाको लागि, सरी होइन यो त इङ्ग्लिस चार्ट अनुसार हो। जे होस् योभन्दा माथि यदि तपाईँको 2119 भन्दा माथि चाहिँ जुलाई महिनामा बस्छ भनेदेखि मुभिङ एभरेज च्यानल चाहिँ तपाईँको ब्रेक भएको हुनेछ। र मुभिङ एभरेज च्यानललाई चाहिँ क्लियर अहिलेको केसमा हेर्छौँ हामीले भनेदेखि क्लियर ब्रेकआउट छ। र तपाईँले मन्थली चार्ट हेर्दाखेरि एउटा नोटिस गर्नुपर्ने डाटा भनेको अघिल्लो महिनाको तपाईँले हेर्नुहुन्छ भनेदेखि टोटल भोल्युम भनेको 91 करोड आएको रहेछ होइन, सरी 91 बिलियन आएको रहेछ है। र त्यसपछि तपाईँको अहिलेको महिनामा चाहिँ तपाईँको आज 11 तारिक हुँदै गर्दाखेरि चाहिँ भोल्युम चाहिँ 48 बिलियन आइसकेको छ। पहिलाको महिनामा 91 बिलियन र त्यसपछि अहिलेको महिनामा 48 बिलियन। र यो 2200 को खड्को काट्ने हो भनेदेखि अब यो महिना, यो जुलाई महिनाभरिमा चाहिँ 91 बिलियनभन्दा चाहिँ मास्तिरको भोल्युम आउनुपर्छ। सकेसम्म चाहिँ 100 बिलियनभन्दा मास्तिरको भोल्युम आयो भनेदेखि चाहिँ अझै तपाईँको चाहिँ यो काट्छ भन्ने कन्फिडेन्ट हुन सक्छौँ। जुलाई महिनामा चाहिँ भोल्युम चाहिँ अलिकति ज्यादा आउन जरुरी छ। अहिलेसम्मको भोल्युम हेर्दाखेरि राम्रै छ होइन। अघिल्लो महिनाको चाहिँ 91 थियो, अहिले 11 तारिक हुँदै गर्दाखेरि चाहिँ 48 बिलियनको भोल्युम आएको छ। भनेपछि मुभिङ एभरेज च्यानलभन्दा पनि मास्तिर छ। मुभिङ एभरेज च्यानलभन्दा मास्तिर बस्न सक्यो भनेदेखि यो महिना जुलाई महिना मास्तिर क्लोजिङ गऱ्यो भनेदेखि बुल चाहिँ हाम्रो चाहिँ अब कन्फर्म भयो भनेर हामीले भन्न चाहिँ सक्छौँ। भनेपछि हामी बुल कन्फर्म गर्नको लागि वेट गरेर बसिरहेका छौँ होइन। र अब यहाँनिर बजारले 2200 योपालि ब्रेक गर्छ भन्ने कुरामा चाहिँ हामी धेरै कुरामा कन्फिडेन्स छौँ। मैले यो भिडियोमा धेरै एक्सप्लेन गरिनँ, हिजो नै भनिसकेको कुरा हो। यहाँनिर मैले पोसिबिलिटीहरूको चाहिँ कुरा गरेँ। हेर्नु, पोसिबिलिटीहरू जेसुकै हुनसक्छ होइन। अब विष्णु पौडेल आउँछन् भन्ने हिसाबले पनि बजारमा अहिले इम्प्याक्ट परेको छ, त्यसले गर्दा पनि पछिल्लो समय केही राइट छ। बिचमा बजार एकदम एक दिन एग्रेसिभली बढ्यो, यहाँनिर बिचमा ठुलो ग्याप पनि बनाएको छ होइन। ग्याप चाहिँ अब तपाईँको हामीले धेरै देख्न सक्छौँ होइन। ग्याप तपाईँहरूले यहाँनिर पनि देख्न सक्नुहुन्छ, अस्ति 9 र 10 तारिकको बिचमा पनि देख्न सक्नुहुन्छ, 10 र 11 तारिकको बिचमा पनि यहाँनिर ग्याप छ, आजको क्यान्डलमा पनि ग्याप छ। यो ग्यापहरूलाई फिल गर्न सक्छ मार्केटले। अब मैले यहाँनिर देखाउन खोजेको कुरा के भन्दाखेरि मैले तिनवटा अल्टरनेटिभहरू देखेको छु हेर्नु होइन, तिनवटा अल्टरनेटिभहरू देखेको छु। 2200 ब्रेक गर्नेमा चाहिँ कन्फिडेन्ट छु मेरो आफ्नो पर्सनल ओपिनियनमा, किन टेक्निकल्ली मैले हिजोको भिडियोमा प्रस्तुत गरेको छु, अघि पनि भनिहालेँ मन्थली चार्टको सेटअपले गर्दाखेरि। र अब पोसिबिलिटीहरू के के हुनसक्छ भन्दाखेरि एउटा भनेको चाहिँ के छ त भन्दाखेरि तपाईँको यसलाई सिधै 2200 को यो जुन सप्लाई जोन छ 2200देखि 2300 को जोन, यसलाई ब्रेक गरे त्यसपछि रिटेस्ट गर्न आउने, त्यसपछि माथि जाने होइन, यो एउटा पोसिबिलिटी हुनसक्छ, नम्बर 1 पोसिबिलिटी होइन। नम्बर 2 पोसिबिलिटी यहाँनिर के हुनसक्छ भन्दाखेरि चाहिँ यहाँबाट अब आइतबार त सेन्टिमेन्ट केही पोजिटिभ हुन्छ, आइतबार अलिकति माथि जाने, त्यसपछि तपाईँको सुटिङ स्टार क्यान्डल जस्तो बनाउने 2200 आसपासको लेभलमा, त्यसपछि अलिकति तल यहाँनिर यो ग्यापसम्म आउने होइन, लगभग लगभग 2150को ग्यापतिरसम्म आउने, त्यसपछि त्यो ग्यापलाई फिल गरेर त्यो त्यहाँ केही समय अलिकति साइड वाइज जस्तो बसेर त्यसपछि ब्लास्ट हुने। Number 2 possibility. Number 3 possibility मैले के देखेको छु भन्दाखेरि अलिकति डिप रिट्रेसमेन्ट, अलिकति माथि गएर होइन, 2200को लेभलभन्दा माथि नै छ, 2200देखिबाट 2300को बिचमा कुनै जोनमा अलिकति माथि गएर सुटिङ स्टार बनाएर त्यसपछि तपाईँको यहाँनिर तलतिर यो जुन 2100देखिबाट अब 2150को जोनतिरसम्म चाहिँ रिट्रेसमेन्ट लिएर अनि त्यसपछि बल्ल माथि जाने भनेपछि अब यतिको केस सिनारियो मैले देखेको छु, यो तिनवटा केस सिनारियो होइन। बजार चाहिँ अब तपाईँको करेक्सन आउँदाखेरि म्याक्सिमम पोसिबिलिटी भनेको मैले देखेको यो तिनैवटा केस सिनारियो अहिले मैले एक्सप्लेन गरेको मध्येमा चाहिँ तपाईँको यहाँनिर के हुन्छ त भन्दाखेरि बजार चाहिँ करेक्सन आयो भनेदेखि तपाईँको लगभग लगभग यही 2150 आसपासबाट एउटा वर्स्ट केस सिनारियोमा चाहिँ बजार चाहिँ अब होइन एकदमै वर्स्ट केस सिनारियो सोच्ने हो भनेदेखि पोसिबिलिटी भनेको म्याक्सिमम चाहिँ म्याक्सिमम तपाईँको तल आयो भनेदेखि यो ग्याप होइन 2060-70तिर एउटा ग्याप छ। कुनै पोलिटिकल हामीले सोचेको जस्तो पोलिटिकल रिजल्टहरू आएन, अब भोलि कुरा थाहा हुन्छ यो चाहिँ होइन, आज बनाउँदैछु मैले यो भिडियो भनेपछि अब पोलिटिकल सिचुएसन सोचेको जस्तो भएन अथवा मौद्रिक नीतिले सोचेको जस्तो केही पनि टच गरेन भनेदेखि बढी से बढीमा चाहिँ तपाईँको मौद्रिक नीति र राजनीतिक जुन परिदृश्य बन्दैछ त्यो लगानीकर्ताले सोचेको जस्तो पोजिटिभ भएन भनेदेखि चाहिँ यतातिर होइन यो लेभलमा आएर जाने माथि नै हो। अब यहाँनिर जुनसुकै वेबाट होस् बजारले यो पालि चाहिँ 2200 ब्रेक गर्छ भन्ने कुरामा कन्फिडेन्ट छु म। मैले आफ्नो पर्सनल ओपिनियन दिँदैछु यो, चाहे तपाईँको यहाँबाट सिधै गरोस्, चाहे तपाईँको यहाँबाट तल यो लेभलसम्म आएर गरोस्, अथवा वर्स्ट केस सिनारियो पनि सोच्ने हो भनेदेखि तपाईँको लगभग लगभग त्यही 100-150 अङ्क 130 अङ्क जतिको चाहिँ करेक्सन म्याक्सिमम् वर्स्ट केस सिनारियोमा त्यो पोसिबिलिटी अहिले तत्कालको लागि मैले कम देखेको छु। अब त्यसलाई नै नकार्न चाहिँ मिल्दैन भनेपछि जसरी भए पनि यो पालि चाहिँ बजारले 2200 ब्रेक गर्छ, सिधै नगर्ला होइन, सिधै गर्न सक्ला एउटा पोसिबिलिटी, अर्को अलिकति कन्सोलिडेसन लिएर गर्दा, अर्को अलिकति डिप तपाईँको रिट्रेसमेन्ट लिएर मात्र जाला। आइदर केसमा चाहिँ बजारले चाहिँ अब चाहिँ बिस्तारै बुलिस लय समात्नेमा कुनै पनि दुईमत छैन। बजारको बाहिरी माहौल पनि त्यस्तै छ होइन, र लगानीकर्ताहरूले चाहिँ अब एउटा यहाँ मन्थली चार्टमा हेर्लो बनायो, माथिल्लो लेभलबाट किनेर रेडी भएका छन् भनेपछि सबै माहौल चाहिँ लगभग लगभग चाहिँ हामीले यहाँनिर पोजिटिभ नै देख्न सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ घट्दाखेरि यदि 2200तिरबाट अब यहीँ ठ्याक्कै 2200मा पुगेर सुटिङ स्टार बनाइदिन सक्छ, 2200कै लेभलमा किन्नुहोस् म भन्दिनँ, तलतिर तलतिरै बाई रिकमेन्डेसन धेरै दिएको हो। बढ्न बाँकी सेक्टरहरूमा अझै पनि जान सकिन्छ होइन, धेरै सेक्टरहरू खासै बढेका छैनन् भनेपछि बढ्न बाँकी सेक्टरहरूमा अन्डर भ्यालुड हेरेर तपाईँको मार्केट क्यापिटलाइजेसन थोरै भएको, अन्डर भ्यालुड फन्डामेन्टल्ली पनि भएको अथवा फन्डामेन्टल राम्रो मार्केट क्याप थोरै भएको अथवा मिड क्याप खालको त्यस्तो खालको स्टकहरूलाई पनि हेरेर चाहिँ किनिन्छ भनेदेखि अझै पनि तपाईँको बजार 2200 पुग्दै गर्दा पनि बजार अस्तितिर यो 1950 2000को लेभलमा हुँदाकै प्राइसमा कतिपय स्क्रिप्टहरू अझै पनि छन्, त्यसकै आसपासमा 5-10% माथि तल होला भनेपछि त्यस्तो खालको स्क्रिप्टहरू हेरेर किन्न सकिन्छ। अहिले भनेको तपाईँले बेच्न हेर्दै हुनुहुन्छ भने पनि बरु सिफ्टिङको लागि क्यासमा बस्ने बेला होइन। अहिले भनेको चाहिँ तपाईँको बजार 2200 माथितिरबाट सुटिङ स्टार बनाइदेला, अलिकति तल आउला, त्यसपछि ट्रेडिङ गर्छु अस्ति नै जस्तै फेरि धेरै तल आउला भनेर गर्ने भन्दा पनि स्क्रिप्ट सट्टापट्टा गर्नलाई हेर्न सकियो, धेरै बढेकोबाट बढ्न बाँकीहरूमा जान सकियो भनेपछि यसरी स्टक रोटेट गर्न सकिन्छ। क्यासमा बस्ने बेला चाहिँ अहिले खासै होइन, बजार रेसिस्टेन्टतिर पुग्दै गर्दा पनि अब तपाईँको 2200मा टच गरेको भनेको बजारले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, फिफ्थ एटेम्प हो होइन। अब हाम्रो टेक्निकल एनालिसिसको भाषामा पनि जनरली फिफ्थ एटेम्पहरूमा चाहिँ ब्रेकआउट गर्ने सम्भावना ज्यादा हुन्छ र फिफ्थ एटेम्प कसरी गरेको छ भन्ने कुरा नि इम्पोर्टेन्ट हो। अघिल्लो लो भन्दा नयाँ लो मासतिर बनाएर गरेको छ भनेपछि मेरो साइडको रिकमेन्डेसन अब तपाईँहरूले मलाई फलो गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भिडियो लामो समयदेखि भनेदेखि मेरो साइडको रिकमेन्डेसन भनेको यो अब अलिअलिको माथि तल यहाँनिर अलिअलि कन्सोलिडेसन भएर जाला, सिधै जाला, अलिकति तल डिप रिट्रेसमेन्ट लिएर जाला, धेरै ओभर ट्रेडिङ गर्न नखोज्नु, सानो टाइमको मुभ क्याप्चर गर्न खोज्दाखेरि ठुलो मुभ मिस हुनसक्छ होइन। बजारले बुलिस लय जब पक्डिन्छ, बुलिस लय पक्डिँदाखेरि बजार अलिकति एग्रेसिभ हुन्छ, आज नकिन्यो भोलि झन् बढ्ने, भोलि नकिन्यो पर्सि झन् बढ्ने, यो र्यालीहरू हामीले हेर्न सक्छौँ। यहाँ साइड वाइज बसेपछि यो र्याली हेर्न सक्छौँ होइन। अब तपाईँहरूलाई लाग्ला यति बेला त विशिष्ट अवस्था थियो, कोरोनाले गर्दा पैसा सबै बजारमा आएको थियो, त्यस्तो हुँदैन भनेको लाग्ला, तर बुल त्यस्तो हुन्छ हेर्नु, जुनसुकै बुल पनि भएको हुन्छ। तपाईँले त्योभन्दा अगाडिहरूको बुलहरू हेर्नुभयो भनेदेखि पनि तपाईँले यहाँनिर अलिकति मधुरो छ पुरानो चार्टहरू, यति बेला हेर्नु यहाँ पनि तपाईँको राइज एकदम प्याराबोलिक राइज छ, एकदमै तपाईँको 90 डिग्री जस्तो टाइपको राइज छ, प्याराबोलिक भने मैले 90 डिग्री जस्तो टाइपको राइज छ। यतातिर पनि तपाईँको लगभग लगभग त्यस्तै नै छ होइन। यो चार्ट अलिकति उ भयो, मैले हाइकिनासी क्यान्डलहरू लगाएर हेरेँ, जस्तै हामीले यहाँनिर हाइकिनासी क्यान्डल लगाउँदाखेरि अलिकति क्लियर देखाउँछ है। तपाईँको यहाँनिर अब अघिल्लो बुल त धेरैजनाले देख्नु भएको छ, अब कोरोनाको कारणले गर्दा यो भन्न सकिन्छ, तर बुल तपाईँको जब आउँछ एग्रेसिभ नै हुन्छ। हेर्नु, सर्ट टर्म मुभ क्याप्चर गर्न खोज्दाखेरि तपाईँले यतातिर चाहिँ बेच्नुभयो, भोलि किन्नु ल भोलि किन्नु ल भन्दा भन्दै सेयर कहाँ पुगेको छ हेर्नु होइन। यो बजार 3200 जाने बेलाको क्रम हो। त्यति बेलाको कोरोना बुल भनेर कतिजनाले भन्नुहुन्छ, त्यस्तो प्याराबोलिक राइज अब नआउला भन्नुहुन्छ भने त्योभन्दा अगाडिको बुल हेर्नु, बजार जब 1880 पुगेको थियो, यतातिर हेर्नु राइज कस्तो प्याराबोलिक राइज छ, सरी एकदम 90 डिग्रीको जस्तो टाइपको एकदम एग्रेसिभ राइज छ, यता पनि एग्रेसिभ राइज छ, सानो सानो मात्र करेक्सन लिएको छ। जब बजारमा बुल सुरु हुन्छ बजार एग्रेसिभ हुन्छ। हेर्नु यहाँनिरबाट हामीले हेर्छौँ भनेदेखि यहाँनिर त्यस्तै एग्रेसिभ राइज छ, त्यसपछि राइज एकदम राम्रो छ होइन। भनेपछि अघिल्लो बुलमा कोरोनाको कारणले गर्दा बजारमा धेरै पैसा फ्लो भएको थियो, अब त्यस्तो राइज हुँदैन भन्न मिल्दैन। हेर्नु जुनसुकै टाइपको यहाँ पनि राइज एग्रेसिभ छ न। यति बेला हेर्नु यो कहिलेको कुरा गर्दैछु मैले, 2007 एडीको, सन् 2007 को कुरा गर्दैछु। यहाँ हेर्नु कस्तो एकदम एग्रेसिभ राइज छ भनेपछि बजारमा तपाईँको एग्रेसिभ राइज जुनसुकै बेलाबाट नै स्टार्ट हुनसक्छ। एग्रेसिभ राइजमा चाहिँ स्टक बेचेर क्यासमा बसिएको छ भनेदेखि किन्ने कि नकिन्ने, बढिसक्यो अब नम्बर टोपी लाग्ने हो भन्दा भन्दै स्क्रिप्ट छुट्न सक्छ। सर्ट टर्म मुभलाई धेरै ध्यान नदिनुहोस्, माथि तल हुनसक्छ। बजार फेरि तपाईँको एकचोटि तल घटेर आउन सक्ला होइन, बजार फेरि एकचोटि तल घटेर 2100 नआउला भन्न सकिँदैन होइन, 2150 नआउला भन्न सकिँदैन, अथवा तलको ग्यापै फिल गर्न पनि नआइदिएला भन्न सकिँदैन होइन। जस्तै यो जुन ग्याप छ अस्ति यो राजनीतिक घटनाक्रम चेन्ज हुने बेलाको 2050देखिबाट 2080को लेभलतिरसम्म लगभग लगभग ग्याप छ भनेपछि त्यहाँ पनि नआउला भन्न सकिँदैन, जुनसुकै पोसिबिलिटी हुनसक्छ। केही अब राजनीतिक तपाईँको यो मौद्रिक नीतिमा राम्रो कुरा आएन भने यहाँसम्म रिट्रेसमेन्ट लिएर जाला, यतातिर कन्सोलिडेट गरेर जाला, सिधै जाला, तर जाने माथि नै हो भन्ने कुरामा चाहिँ त्यति विधि गाह्रो छैन। हायर लो बनाएर चाहिँ 2200को लेभललाई चाहिँ तपाईँको सानो अङ्कले भए पनि 7 अर्बको भोल्युमसहित ब्रेक गरेको छ भनेपछि तपाईँको यो स्टकहरू चाहिँ अब चाहिँ तपाईँको बिस्तारै बुलिस लय चाहिँ बजारले पक्ड्यो है भन्ने चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। करेक्सन आउँछ, रिट्रेसमेन्ट आउँछ भन्ने बाइङ अपर्च्युनिटीको रूपमा लिँदाखेरि राम्रो, स्क्रिप्टहरू सट्टापट्टा गर्न सक्यो, तर पुरै क्यासमा बस्ने रेसिस्टेन्टमा पुग्यो भनेर पहिला पहिला जस्तो अवस्था चाहिँ अहिले छैन जस्तो चाहिँ मलाई लाग्छ है। मैले मेरो फेसबुकमा एउटा रिसेन्टली पोस्ट गरेको थिएँ है, मैले मेरो पर्सनल फेसबुकको लिङ्कहरू तल कमेन्ट सेक्सनमा पनि राखिदिन्छु, तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। मैले यहाँ केही कुराहरू लेखेको छु होइन, यहाँनिर ब्लू कलरको लाइन, रेड कलरको लाइन अथवा ब्ल्याक कलरको लाइन कुन तरिकाबाट चाहिँ ब्रेकआउट गर्ला भन्ने चाहिँ मैले कुराहरू लेखेको छु। तपाईँहरू त्यहाँनिर गएर चाहिँ आफ्नो ओपिनियनहरू चाहिँ पोस्ट गर्न चाहिँ सक्नुहुन्छ है त। ल म यसको आफ्नो फेसबुक पेजको लिङ्क चाहिँ तल कमेन्ट सेक्सनमा राखिदिएको हुन्छु है। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राममा तपाईँहरूले पेड सर्भिसेसको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।